कोकको यो बोतललाई राम्रोसँग हेर्नुहोस्। यो बोतलभित्र तैरिरहेको यो अखाद्य वस्तु,
हजुरको कोकको चाहिँ बोतलभित्रै ढुसी देखिएको चाहिँ बजारमा भेटिएको र उपभोक्ताले हामीलाई खबर गरिसकेपछि हामीले त्यो उठाएर लिएर आएको छौँ अफिसमा, होइन।
चिसो भनेकै कोकाकोला भन्ने विज्ञापन हामीले सुन्दै आइरहेका छौँ, तर यहाँ कोकाकोला भनेकै चिसो मात्र होइन, कोकाकोला अखाद्य वस्तु रहेछ भन्ने देख्न सकिन्छ। गर्मीको यो मौसम छ, हामीलाई चिसो पिउनु परे कोकाकोला नै रोज्ने बानी पनि छ। तर अब होसियार हुनुहोस्, कोकाकोला खाने बेला कतै तपाईले सेवन गरेका कोकाकोला जस्ता पेय पदार्थहरूमा यस्तै किसिमका अखाद्य वस्तु त छैनन्। बालेन शाहले आफ्ना प्रहरीहरूलाई कोकाकोला फ्याक्ट्रीमा पठाएका छन्। कोकमा अखाद्य वस्तु भेटिएसँगै महानगर प्रहरी यति बेला कोक फ्याक्ट्रीमा आएको छ। यसले जटिल रोगहरू निम्त्याउन सक्छन्। आज महानगरको यो कार्यालयभित्र यहाँ कोकका केही सिसीहरू देख्न सकिन्छ। यी सिसी मध्ये रहेको एक सिसीमा यसरी अखाद्य वस्तु तैरिरहेको छ। महानगरले भृकुटी मण्डपको एक पसल पाल्चोकी खाजा पसलबाट यो कोकको सामान, यी कोकका बोतलहरूलाई उठाएर आफ्नो कार्यालयमा लिएर आएको छ। जब कोकभित्र अखाद्य वस्तु यसरी तैरिरहेको पाल्चोकी खाजा पसलका सञ्चालकले देख्नुभयो, तब उहाँले महानगरलाई खबर गर्नुभयो र अहिले यसरी महानगरले यी सामानहरू जफत गरेर यहाँ राखेको अवस्था छ। भर्खरै मात्र महानगरले बोटलस नेपाल कम्पनीका सञ्चालकहरूलाई फोन गरेर यहाँ आउनका लागि अनुरोध गरिरहेको थियो, तर उहाँहरूले अनुरोध गरेको समयमा उहाँहरू नआइसकेपछि महानगर स्वयं बोटलस नेपाल कम्पनीको कोक फ्याक्ट्रीमै गयो र आउनका लागि, अफिसमा उपस्थिति हुनका लागि अनुरोध गर्यो।
अघि हामीले तपाईँको भृकुटी मण्डपबाट ल्याएको कोकमा समस्या भयो। उहाँहरूलाई तपाईँ कम्पनीबाट कोही मान्छे आउनुहोस् भनेर बोलायौँ। उहाँहरूले आउने भन्दा पनि छलछामतिर लाग्नुभयो, टार्नेतिर लाग्नुभयो। उहाँहरूलाई हामी लैजान आएको, बोलाउन आएको, अनुरोध गर्न आएको, आउनुहोस् भनेर। उहाँको सामान उहाँले हेर्नु पऱ्यो।
महानगरले फोन गर्दा पनि तपाईँको सामानमा यस्तो किसिमको अखाद्य वस्तु भेटियो भन्दा पनि यो कम्पनीले कुनै पनि जवाब दिएन।
होइन, आउँछु आउँछु भन्नुभएको छ, 2-3 घन्टा भइसक्यो, अहिले चाहिँ एकजना मान्छे आउनु भएको छैन। त्यो तरिका ठिक होइन।
तपाईँहरू कुरेर बसिरहनु भएको छ।
हामी वेट गरेर बसिरहेको थियौँ, आउनु भएन। अनि म कम्पनीमै सम्बन्धित मान्छेले भेटेर भन्न आएको।
ए, सम्बन्धित मान्छेलाई तपाईँहरूले यहाँबाट लिनको लागि हो, जानको लागि।
हामी भन्छौँ, उहाँहरूलाई अनुरोध गर्छौँ हामी। हजुर, उहाँको आफ्नो सामान उहाँले हेर्नु पऱ्यो नि।
तर तपाईँहरू यहाँ आउँदासम्म पनि खासै रेस्पोन्स नगरेको जस्तो हामीले देखिरहेछौँ। उहाँहरूले
त्यस्तो हुँदैन, हामी उहाँहरूले गर्नु भएन भने कानुन बमोजिम कारवाही गर्नलाई पछाडि जाने कुरो छैन।
महानगरलाई सुद्धा नटेरेको अवस्था देखियो सरसर्दी हेर्दा।
होइन, महानगरलाई होइन, उहाँले जनस्वास्थ्यमा गम्भीर खेलवाड भइराखेको छ। आम जनताको स्वास्थ्यलाई नटेर्नु भएको, महानगरलाई नटेर, महानगर एउटा प्रतिनिधि हो, यसले त रेगुलेट गर्ने नै हो, यसले अरू के गर्छ? त्यस्तो होइन, स्वास्थ्यमा समस्या हुने सामान फेला परिराखेको छ। तपाईँहरूले पनि देख्नुभयो होला त्यो।
देखियो। तर यस्तो अवस्थामा त अघि पछि तपाईँहरूले सिल गर्नुहुन्थ्यो, यो ठुलो कम्पनी भएर तपाईँहरू पनि अलिकति निरीह हो।
त्यसो होइन, हामी त्यो प्रक्रियामा पनि छौँ। त्यसो भएन भने उहाँको त्यसमा अगाडि बढिहाल्छौँ नि, त्यसबाट ब्याक हुने कुरा छैन। उहाँहरूले मैले भनेको छु, अहिले भर्खर यहाँ कोही मान्छे मलाई पठाउनुहोस् भनेको छु, उहाँले मसँग कुराकानी भएन भने त्यो प्रक्रियामा अगाडि जान्छ।
हजुरको कोकको चाहिँ बोतलभित्रै ढुसी देखिएको चाहिँ बजारमा भेटिएको र उपभोक्ताले हामीलाई खबर गरिसकेपछि हामीले त्यो उठाएर लिएर आएको छौँ अफिसमा, होइन। उठाएर लिएर आएको छौँ। त्यो विषयमा तपाईँहरूको पनि कन्सेन्ट त लिनु पऱ्यो नि, होइन। विक्रेतालाई लिएर आएको छौँ हामीले, कोक लिएर आएको छौँ। त्यस कारण तपाईँहरूको मान्छे कोही पठाइदिनुहोस्, जिम्मेवार मान्छे पठाइदिनुहोस्, होइन। त्यसपछि सेटलमेन्ट के गर्ने भन्ने कुरा अथवा यो सत्य हो होइन, तपाईँको पनि त हेर्न पाउनु पऱ्यो नि, होइन। हामीले भनेर मात्रै भएन, तपाईँहरू पनि जिम्मेवार कम्पनी हो बोटलस नेपाल, होइन। त्यस कारणले तपाईँहरू एउटा त्यत्रो बिग कम्पनीले चाहिँ तपाईँहरूको साइडबाट पनि आफ्नो क्लियरेन्स के हो त्यो भन्नुपर्ने हुन्छ। तपाईँ आउनु सक्नु भएन भने तपाईँको म्यानेजर लेभलको अथवा कुनै लेभलको मान्छे पठाइदिनुहोस्। म यही कामले डिस्टर्ब भइरहेको छु 1 घन्टादेखि म।
पाल्चोकी खाजा पसल जहाँ यो कोक भित्र अखाद्य वस्तु फेला पर्यो, पसल सञ्चालक हुनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्ते, चित्र पण्डित।
कसरी देख्नुभयो यो कोकको बोतलभित्र अखाद्य वस्तु तैरिरहेको?
यो चाहिँ फ्रिजमा सफा गरेर फ्रिजमा हाल्ने क्रममा यसमाथि स्प्राइटको क्रेट थियो, त्यो क्रेट निकालेर त्यो पुछेर हालिसकेपछि अनि कोक ल्याउनु पऱ्यो भन्दाखेरि ठ्याक्कै एउटा बिचमा ठ्याक्क सेतो पदार्थ देखियो। अन्त के रहेछ यो भनेर यसो हेरेको त्यो रहेछ। अनि त्यो ढुसी आएको जस्तो रहेछ। फेरि के हो के हो भनेर मैले त्यसलाई निकालेर बाहिर राखेँ र त्यसलाई त्यो छुट्टा राखेर अनि अर्को केसलाई पुछेर फ्रिजभित्र हालेँ।
अनि त्यो देखेपछि तत्कालै तपाईँले कुन एक्सन लिनुभयो?
मैले देख्ने बित्तिकै मैले त्यो कोक राखेर अर्को कोक पुछ्दै नपुछ्दै मैले बिलमा हेरेर चाहिँ मतलब त्यहाँको डिस्ट्रिब्युटरलाई चाहिँ मैले कल गरेँ। कल गरेपछि हुन्छ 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 त्यहीँ राख्नु, हुन्छ हुन्छ भन्नुभयो। ल ठिकै छ भने मैले अब 3 चोटि कल गरेँ मैले। अनि एउटा फोन चाहिँ उठेन, फेरि मलाई कल ब्याक गर्नुभएपछि हुन्छ राखिराख्नु, मैले कम्पनीमा खबर गरिदिएको छु भन्नुभयो उहाँले।
भन्नुभयो, अरू त्योभन्दा अरू केही भएन।
अरू केही भएन। अनि पछि
अनि महानगरसम्म कसरी यो कुरा पुग्यो?
महानगरसम्म चाहिँ कसरी पुग्यो भन्नुला भने चाहिँ अब यो यस्तो राख्यो भने कोक त म कहिले काहीँ खान्छु, अब यसलाई के गर्ने होला त, यो उजुर गरौँ फेरि पसललाई इफेक्ट पर्ने हो कि उजुर नगरौँ, यस्तो देखि देखि कसरी उ गर्ने। अनि भने मैले एकजना भाइलाई बोलाएँ, भाइ यो यस्तो यस्तो छ, कहाँ के खबर गर्नुपर्ने भयो भनेको। अनि उहाँ भाइले चाहिँ अनि खबर गरेर महानगर हजुर उहाँले खबर गरेपछि गरेको आधी घन्टा पनि लागेन, 20 मिनट 25 मिनटमा महानगर आइपुग्यो।
ए, महानगरमा खबर गर्नुभयो, महानगर आउनुभयो होइन?
हजुर हजुर
महानगरले त तत्काल एक्सन ल्यायो होइन? अब यो सामानहरू, यो बोतलहरू चाहिँ कोकको बोतलहरूलाई अहिले महानगरको यो कार्यालयमा ल्याइएको छ, सँगसँगै तपाईँलाई पनि यहाँ बोलाइयो होइन?
हजुर
खासमा महानगरले चाहिँ तपाईँलाई यहाँ यसरी राखिरहनु, दिनभरि राखिरहेको अवस्था देखियो होइन, कारण?
हजुर। यो चाहिँ अब यो मुजुकलाई उठाउनुपर्छ, तपाईँ बस्नुपर्छ भन्नुभयो, त्यो एकछिनको लागि भनेर बोलाउनु भयो। तर म 12:30 1 बजीतिर आइपुगेँ होला यहाँ। अब अहिले 5 4 बजिसक्यो, अहिलेसम्म जानु पाएन। पसलमा पनि कोही पनि छैन मान्छे, छोडेर आइरहेको छु, बसिरहेको छु, पख्नुहोस् पख्नुहोस् भन्नुभएको छ। कम्पनीको मान्छे आउँछन् अनि कुरा गरेर जानु होला भन्नुभएको छ, त्यही भएर।
दर्शकवृन्द, कम्पनीको मान्छेहरूलाई खबर गरेको झन्डै 3 घन्टा बितिसक्यो, उहाँहरू अझैसम्म पनि आइपुग्नु भएको छैन र उहाँहरू नआइसकेपछि महानगर प्रहरी कम्पनीमै जानुभयो र त्यहाँ पुगिसकेपछि पनि त्यहाँ जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ सरकारवाला, उहाँहरूसँग अझ प्रत्यक्ष कुराकानी त भएन, तर फोनमा कुराकानी हुँदा तपाईँहरू जानुहोस्, हामी आउँछौँ, हामी एकैछिनमा आउँछौँ भन्नुभएको हो र हामी पनि अहिले प्रतीक्षा गरिरहेका छौँ उहाँहरूलाई। अब उहाँहरूले कस्तो किसिमको बयान दिनुहुन्छ भन्ने कुराहरू पनि छ। थोरै यसलाई नहल्लाइकन यसलाई हल्लायो भने प्रभाव पर्न सक्छ। यो अलिकति तपाईँहरूलाई जुम गरेर पनि म यहाँनिर देखाउन चाहन्छु। यो हेर्नुहोस्, यो बोतलभित्र अखाद्य वस्तु यसरी तैरिरहेको छ। यस्ता किसिमका पेय पदार्थहरू खाइरहँदा, अखाद्य पेय पदार्थहरू खाइरहँदा यसले त प्रत्यक्ष रूपमा जनताहरूमाथि, स्वास्थ्यमाथि ठुलै खेलवाड गरिरहेको देख्न सकिन्छ। भर्खरै आउनुभयो सायद, मैले यहाँ म बोल्दै गर्दा बोटलस नेपालबाट उहाँ केही कर्मचारीहरू आउनुभएको छ। उहाँहरूसँग पनि थोरै कुराकानीहरू गर्नेछौँ। खास यो के हो, यो यति प्रतिष्ठित कम्पनी र यसरी बोतलभित्र यो किसिमको अखाद्य वस्तु तैरिरहँदा यो के हो, यो विषयमा पनि उहाँहरूसँग बुझ्ने प्रयास हामी एकैछिनमा गर्नेछौँ। भर्खर उहाँहरू आउनुभएको छ, उहाँहरूले पनि केही कुराहरू बुझ्नुपर्ने होला। बुझिसकेपछि हामी तपाईँहरूमाझ राख्छौँ।
नबोलिकन यसरी जाँदै हुनुहुन्छ। अखाद्य वस्तु भेटिएको थियो उहाँहरूको कोकमा, मिडियासँग भागेर गइराख्नु भएको छ।
यो के के भयो? कोका कोला कम्पनीसँग तपाईँ छलफलमा बस्नुभयो, गोप्य छलफल होइन?
यो गोप्य छलफल होइन, कुरा के हो भने तपाईँलाई म स्टार्टिङदेखि भनिदिन्छु। झन्डै करिब 2 बजेको समयमा हाम्रो महानगर प्रहरी को चाहिँ हाम्रो फोनमा चाहिँ सूचना आयो कि अखाद्य पेय पदार्थ चाहिँ बेचिँदैछ र राखिएको छ बेच्नको लागि भनेर हामीलाई सूचना आइसकेपछि हाम्रो टोली यो भृकुटी मण्डपभित्र रहेको पलाञ्चोकी खाजा पसलमा हाम्रो टोली गयो। टोली सँगसँगै हाम्रो डाक्टर साहब पनि जानुभएको थियो, पूजा खनालजी। त्यहाँ हेर्दाखेरि त्यो पेय पदार्थ कोकाकोलामा चाहिँ ढुसी जस्तो देखिने पदार्थ देखिसकेपछि हामीले उहाँलाई बोलायौँ। बोलाउँदाखेरि चाहिँ पसले साहुजीले के भन्नुभयो, त्यो देखिसकेपछि उहाँले डिस्ट्रिब्युटरलाई खबर गरेको, डिस्ट्रिब्युटरले रेस्पोन्स नगरेको, रेस्पोन्स नगरिसकेपछि हामीले तपाईँहरूलाई सूचना गरेको भन्ने उहाँले भन्नुभयो। र हेर्दाखेरि त्यो लिकेज जस्तो पनि देखिन्छ। र उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भयो भनेदेखि डिस्ट्रिब्युटरलाई मैले खबर गरेँ र मैले बेच्नको लागि क्रेटबाट निकालेर फ्रिजमा हाल्ने क्रममा चाहिँ त्यो देखिसकेपछि खबर गरेको र उहाँले रेस्पोन्स नगरेपछि तपाईँहरूलाई खबर गरेँ भन्नु उहाँले जहाँसम्म लाग्छ उपभोक्ताको हितसँग सम्बन्धित भएरै जिम्मेवार भूमिका खेले जस्तो लाग्छ। किनभने उहाँले त्यस्तो पेय पदार्थ कसरी आयो, उहाँले चाहिँ कमसेकम हामी कहाँसम्म पुर्याउन सहयोग गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै डिस्ट्रिब्युटर पनि बोलाइयो र कम्पनीका तर्फबाट आउनुभयो। कम्पनीको तर्फबाट आइसकेपछि कम्पनीले पनि के हो भने उत्पादनदेखि ग्राहकसम्म पुग्दाखेरिको टोटल जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँको वितरण प्रणाली कस्तो छ, उहाँको चाहिँ बिक्री प्रणाली कस्तो छ, बिक्रीसम्म पुग्दाखेरि उहाँको कम्पनीका प्याकेजिङ कस्ता हुन्छन्, कस्ता किसिमका चाहिँ त्यो अखाद्य छन् छैनन् अथवा के छ, उत्पादनमा मिस्टेक हो कि अथवा अन्य केमा मिस्टेक हो, उहाँको जिम्मेवारी रहन्छ नि। यो टोटल वितरण प्रणालीमा, मार्केटिङ प्रणालीमा कुनै पनि कम्पनीले उपभोक्तासम्म जाँदाखेरि त्यसको टोटल जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यही सिलसिलामा उहाँले आफ्नो स्वीकार पनि गर्नुभयो र डिस्ट्रिब्युटरले पनि त्यही कुरा स्वीकार्नुभयो। त्यसै कुरालाई लिएर अहिले शुक्रबार ढिला पनि भइसकेको र पुनः कारवाहीको प्रक्रिया अगाडि बढाउने, कारवाहीको प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ पर्सि आइतबार 1 बजे पुनः उपस्थित हुने र हामीले सम्बन्धित डिपार्टमेन्टसँग सल्लाह गरेर यो कारवाहीको प्रक्रिया अगाडि बढाउनको लागि उहाँलाई कागज गरेर छोडिएको हो।
यो
कारबाही के के हुन्छ नि?
कम्पनीको कमजोरी स्वीकार गर्नु भएन उहाँहरूले।
कम्पनीको त मैले भनिहालेँ नि, उत्पादनदेखि ग्राहकसम्म पुग्दाखेरि एउटा ब्रान्डेड कम्पनी भनौँ न कोकाकोला, त्यो जिम्मा त उहाँले लिनु पर्यो। उहाँको चाहिँ वितरण प्रणालीमा के इरर छ अथवा उहाँको चाहिँ बिक्री प्रणालीमा के इरर छ अथवा उहाँको उत्पादन प्रणालीमा के इरर छ, कसरी त्यो ढुसी जस्तो पदार्थ देखियो, त्यो त जिम्मा त उहाँले लिनुपर्छ नि। किनभने
त्यो पदार्थ ढुसी हो, किरा हो अथवा अरू केही भन्ने कसरी अब
अब यो चाहिँ अब हामीले पर्सि यो ल्याब टेस्ट पनि पठाउँछौँ र उहाँले स्वीकार गर्नुभएको छ र पुनः आइतबार आएर हामीले उहाँलाई पेनाल्टी त गर्छौँ नै, पेनाल्टीको साथसाथै अरू कारवाही कानुनले के के भन्छ हाम्रो कानुनी सल्लाह लिएर कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
अब आजको प्रक्रिया हेर्दा महानगरपालिका मल्टिनेसनल कम्पनीसँग डराए जस्तो देखियो, अरूलाई चाहिँ भ्याटभ्याटी अन the spot कारवाही गर्ने, कोकाकोलालाई चाहिँ छुट दिने, उन्मुक्ति दिने, किन यस्तो भयो?
उन्मुक्ति हुँदै होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ कागज तपाईँले खिच्न सक्नुहुन्छ। पुनः आइतबार आउँछु भनेर कागज गरेर जानुभएको छ जिम्मेवार व्यक्तिले। भनेपछि होइन, उहाँ कसरी जानुभयो उहाँको कुरा हो, उहाँले के भन्नुभयो भएन उहाँको कुरा हो।
तर मान्छेहरू भागेर गयो नि त सर।
उहाँले चाहिँ कागज गरेर जानुभएको छ र अहिले शुक्रबार अहिले 5 पनि बजिसकेको र हाम्रो चाहिँ सिस्टम जरिवानाको सिस्टममा चल्छ नि त। त्यस कारणले गर्दाखेरि जरिवाना गराउने प्रक्रिया पनि यो ढिला भइसकेको कारणले गर्दाखेरि यो सम्भव नभएको कारणले गर्दाखेरि आइतबार पुनः हाजिर हुने गरी उहाँले कागज गरेर
जस्तो आज तपाईँहरूले बोलाएको समयमै उहाँहरू आउनु भएन, उत्पादकहरू आउनु भएन, तर भोलिको दिन पर्सिको दिन चाहिँ समयमै आउनु होला अनि कारवाही प्रक्रिया अगाडि बढ्ला भन्ने कुरामा पनि त अलिकति शङ्का देखियो।
त्यो शङ्का मान्नै पर्दैन। उहाँहरू कागज गरेर गइसकेपछि जिम्मेवार कम्पनीले त्यसो गर्छ भन्ने हामी कल्पना नै गर्दैनौँ। उहाँ आउनुहुन्छ र उहाँलाई कारवाहीको प्रक्रियामा लैजान्छौँ हामी।
उनीहरू मिडियाको अगाडि बोल्नुपर्ने होइन र? किन भागेर गएको?
अब त्यो उहाँ किन भाग्नुभयो त्यो चाहिँ उहाँलाई सोध्नुभयो होला।
तपाईँहरूको छलफलकै क्रममा उहाँले भन्नुभयो पत्रकार लिएर हाम्रो फ्याक्ट्रीमा किन गइस् भनेर तपाईँलाई प्रश्न गर्नुभयो।
महानगरपालिकाले भगाइदियो अरे।
हामी कुनै पनि पत्रकारलाई हामीले भन्ने कुरो पनि भएन होइन, हामीले भनेको पनि छैन। पत्रकारहरू मिडियाहरू किन गए, कसरी गए, के का लागि गए, त्यो उहाँहरूको कुराहरू भयो। हामीले त हाम्रो प्रहरी पठाएको, उहाँहरूलाई बोलाएको, हाम्रो प्रहरी गएर बोलाइसकेपछि उहाँहरू आउनुभयो। आइसकेपछि यो ढिला भइसकेको कारणले गर्दाखेरि आइतबार पुनः 1 बजे कारवाहीको प्रक्रिया हाम्रो अन्य डिपार्टमेन्टसँग सम्बन्धित पनि विषय हो र अहिले बन्द पनि भइसकेको कारणले गर्दाखेरि आइतबार पुनः आएर कारवाहीको प्रक्रियामा जानलाई उहाँ तयार भएर हामीले छोडेको अवस्था हो।
कस्तो कारवाही हुन्छ सर? आर्थिक
अब यो आर्थिक कारवाही हामी 2 लाखसम्म जरिवाना गर्छौँ होइन। अखाद्य वस्तु बेचिएको अब उहाँलाई चाहिँ बेचिएको कारणले गर्दाखेरि उहाँलाई 2 लाखसम्म जरिवाना गर्ने हाम्रो कानुनी प्रावधान छ र त्यसभन्दा थप अरू कारवाही के के हुनसक्छ सम्बन्धित डिपार्टमेन्टसँग सल्लाह गरेर हामी अगाडि बढ्छौँ।
कम्पनीको तर्फबाट कुन कुन कस्तो कस्तो व्यक्ति आउनुभएको थियो?
अनि कम्पनीका उत्पादक पनि आउनु भएको थियो, लिगलको पनि आउनु भएको थियो, उहाँको चाहिँ मार्केटिङको पनि आउनु भएको थियो होइन, सबै आउनु भएको थियो, टिमै आउनु भएको थियो, र वितरक पनि आउनु भएको थियो र विक्रेता पनि आउनु भएको थियो। उहाँ
जस्तो कम्पनीको मान्छेहरूले चाहिँ विक्रेतालाई दोष देखाएको भनेर विक्रेताले गुनासो पोख्नु भयो हामीसँग।
मलाई जहाँसम्म लाग्छ विक्रेताको दोष चाहिँ किन छैन भनेदेखि उहाँले विक्रेताले देखिसक्दाखेरि चाहिँ उहाँले डिस्ट्रिब्युटरलाई खबर गरेको भेरिफाई भएको छैन। मैले त्रिपक्षीय राखेर भेरिफाई गरेको छु। उहाँको नियतै खराब थियो भनेदेखि डिस्ट्रिब्युटरलाई किन चाहिँ खबर गर्नुहुन्थ्यो, सिधै हामीलाई अथवा अरू कुनै पक्षलाई खबर गर्नुहुन्थ्यो नि। उहाँले मिस्टेक गरेको जस्तो मलाई लाग्दैन। धन्यवाद, धन्यवाद।
हुन्छ राजु सर, thank you.
कम्पनीको मान्छे पनि आए महानगरमा, भित्र तपाईँहरूको गोप्य मिटिङ पनि भयो, खास के भयो कुरा?
कुरा चाहिँ अब उनीहरूले चाहिँ के भन्छ नि, यो खुलेको छ बिर्को चाहिँ, बिर्को खुलेको भएर त्यो C2 कि के जान्छ अरे भएपछि त्यस्तो हुन्छ भनेर कुरा गरे। तर राजु सरले चाहिँ त्यसो मान्नु भएन, तपाईँले जिम्मेवार लिनुपर्छ, यो विक्रेताको होइन कम्पनीले जिम्मेवार लिनुपर्छ, यो यस्तो भइसक्यो अखाद्य वस्तु भइसकेपछि भनेर भन्नुभयो। फेरि त्यसकै लागि 1 बजे पर्सि 1 बजे बोलाउनु भएको छ।
जस्तो बिर्को खुलिएको हो त, हामीले हेर्दा खुलिएको जस्तो त मानिएन।
उनीहरू जिकिर गर्छन् तपाईँले खोल्नुभयो होला, कसैले खोलिदिनु भयो होला भने, तर हामीले खोलेको होइन। हामीले अब त्यहाँ आउँदाखेरि अब त्यो पुछ्दाखेरि हाल्दाखेरि चाहिँ हामीले देखिएको हो त्यो बिर्को होइन। तर यहाँ लिकेज छ भन्नुभयो होइन, लिकेज त लिकेजै रहेछ, अलिकति कमै छ होइन। अब त्यो पहिला त लिकेज थिएन, पछि चाहिँ कसरी लिकेज भयो? अब उहाँहरूले चाहिँ अब त्यही लिकेज हो, लिकेज भयो
तपाईँले महानगरलाई बोलाउँदासम्म लिकेज थिएन होइन?
थिएन, त्यो त लिकेज थिएन।
त्यो चाहिँ भरि नै थियो, सबै छ, मसँग भिडियो पनि छ त्यो। म उनीहरूको वेबसाइटमा पनि हाल्दै, उनीहरूको उसको कोका कोलाको उसमा पनि हाल्दैछु, अर्डर लिने ठाउँमा पनि हाल्दैछु।
त्यसो भए लिकेज भएको चाहिँ सामान किन बेच्छ त कोका कोलाले?
अब उनीहरू भन्छ तपाईँले सामान राम्रोसँग राख्नु भएन होला, कस्टमरले कसैले त के अरे कोक खान्छु भने पछि स्प्राइट खान्छु भनेर आधी खोल्यो होला, अनि त्यही भएर त्यही बिर्को लगाएर राख्नुभयो होला भने त्यस्तो हामीले युज गर्दैनौँ त्यो कहिले पनि। खोलिसकेपछि नो रिटर्न, कस्टमरले जो अर्डर गर्छ त्यही हामीले नो रिटर्न।
उहाँहरूले सुन्नु न, अहिले उहाँहरूको भनाइ चाहिँ खोलिसकेको भन्ने कुरा आयो, बिर्को खोलेको भन्ने कुरा।
बिर्को खोलिसक्नु भयो, हामीले खोलेको छैनौँ, हामीले खोले, हामीले राखेको ठाउँमा देखाउँछौँ तपाईँहरूलाई होइन, तपाईँलाई देखाउँछौँ। नत्र भए यो आयो यो चाहिँ आएन किन भन्छ। अब डिफल्ट भनेको त एउटामा आउने त हो नि, सबैमा आउने होइन नि त।
अब महानगरले कसरी एक्सन लिने कुरा भयो?
महानगरले तपाईँहरूले पेनाल्टी तिर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब यो चाहिँ सल्लाह गरेर 1 बजे बोलाउनु भएको छ पर्सि आइतबार।
पर्सि आइतबार फेरि तपाईँहरू उपस्थित हो नि
हजुर
सुन्नु न,
महानगरमा?
हजुर।
तपाईँले यसरी कुरा गरिरहँदा महानगरमा उजुरी अथवा जानकारी गराउँदाखेरि मिडियामा आउँदाखेरि उहाँहरू आफै आक्रोशित हुनुभएको हो?
प्लान्टी कति तिर्नुपर्ने?
उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँले यति सानो कुरामा किन गर्नुभएको, मैले गरेको होइन, मैले काउन्टरमा राखेको थिएँ, म काउन्टरमा राख्दाखेरि अरूले गरिदिएको हो र मैले चाहिँ कम्पनीमा पहिल्यै फोन गरिसकेको थिएँ, त्यही कारणले गर्दाखेरि म चाहिँ अलिकति नत्र भए मैले यहाँ डाइरेक्ट फोन गरेर म पनि गाह्रोमा पर्ने रहेछु। तर हामीलाई त्यस्तो अरूलाई फसाउँ अरूलाई उ गरौँ भन्ने खालको चाहिँ त्यो होइन।
तपाईँलाई के गाह्रो पर्ने रहेछ यो डाइरेक्ट महानगरलाई खबर गरेको भए?
डाइरेक्ट महानगरले भने यो नियोजित रूपमा चाहिँ तपाईँले चाहिँ गर्नुभएको रहेछ, त्यही भएर तपाईँले चाहिँ बेहोर्नुपर्छ भन्ने सम्मान पनि आउँदो रहेछ, सक्थ्यो त्यस्तो रहेछ।
उल्टो तपाईँमाथि आरोप आउन सक्थ्यो
तर
भनेको उहाँहरूले यति सानो कुरा भन्नुभयो, यो
हजुर
होइन, भित्र त निकै चर्काचर्की भएको सुन्यौँ हामीले, खासमा के विषयमा चर्काचर्की भयो भित्र?
जुन मानव स्वास्थ्यको कुरा छ यहाँ,
त्यही अब प्रोडक्टको विषयमा, क्वालिटीको विषयमा सबैजना सरहरू आउनु भएको रहेछ। अनि प्रोडक्ट र क्वालिटी, अनि त्यसपछि डिस्ट्रिब्युटर अनि सबैजना आउनु भएको थियो। उहाँहरूले पनि अब तपाईँले 2 घन्टा टोक्नु भएन भन्नुहुन्छ, तपाईँले यो सानो कुरा नगरिदिनु भए हुन्थ्यो, मैले गरेँ होइन, खबर अर्कैले गरे हो।
तपाईँलाई प्रेसर दिए, त्यसो भए दबाब दिए होइन?
हजुर हजुर।
ए भनेपछि त्यो
ओहो, उहाँहरू त हाम्रो अगाडि क्यामेराले देख्ला भनेर भाग्नुभयो त होइन?
अनि उहाँहरू किन नबोलिकन भाग्नुभयो नि त? किन भाग्नु भएको उहाँहरू?
उहाँहरूलाई अब त्यस्तो मलाई थाहा भएन किन अब बोल्नु भएन, उहाँहरूको कुरा होला अब त्यो, अब यो मेरो कुरा पनि होइन होइन होइन
तपाईँहरू भगाएको रे,
तपाईँको त आज दिनै हल्ला भयो एकदमै।
होइन।
तर यदि कोका कोला फ्याक्ट्री यो सही हुन्थ्यो भने उनीहरू त मिडियामा बोल्न सक्थे, स्पष्टीकरण दिन सक्थे, उनीहरू त बोलेनन्, भागे उनीहरू।
तपाईँहरूले भगाइदिएको रे,
होइन, हामीले त किन भगाउनु, हामी त म आफै मेरो आफ्नै पसलमा छ त मैले कसरी भगाउनु हुन्छ र होइन र।
त्यही त, तपाईँ आफैले उजुरी गर्ने हुनुहुन्छ।
अब म आफै उजुरी गरेँ भने ल गरिदिनु अब हुन्छ भनेर उहाँले म गरिदिन्छु है उहाँ भनेर हुन्छ, मैले यति मात्रै गरेको हो, अरू केही पनि होइन, खासै होइन। मलाई दिनभरि यहाँ आज दिनभरि पनि यहाँ महानगरपालिकाले पनि भगाएको होइन।
महानगरपालिकाले भगाएको हो।